बस्ने चाहिँ यो चाहिँ घर है, यो चाहिँ घर। त्यो रुम बन्द छ, मेरो झ्याल खोलेर राखेको चाहिँ मैले बिहान चाहिँ। मौसम यस्तो बबाल भएको छ, आम्मा। काम भेटाएको छैन होइन। अनि पैसा ल्याएको पैसा जति सब सकिसक्यो। कति 10 मान ल्याएको थियो होइन, 10 मान भनेको 1 लाख जति। त्यो पैसा भनेको सकिन लागिसक्यो। खाना किनेर खाँदा खाँदा यताउता गर्दाखेरि पैसा त एकछिनमा भने, पैसा त यहाँको त होइन, एक मान भनेको 10,000, 10,000 त केही कामै छैन भने। एकचोटि मार्केट गयो छैन, फर्केर आउनुलाई त मार्केट पैसा सैसा छैन, सायद त्यही हो। एक मान भनेको त के भने, एक मान भनेको नेपालको 1000 रुपियाँ जस्तै हो क्या। ट्रेन गयो है त, ट्याक्क लगाएर। गाइस, हाम्रो ट्रेन गयो, यस्ताबाट ट्रेन गयो है, यता गइरहेको छ, हामी चाहिँ यता जानुपर्छ। Hey, what's up guys, welcome back my YouTube channel. सबैजना स्वागत छ फेरि पनि आज नयाँ भिडियो लिएर आइसकेको छु हजुरको सामु धेरै दिनपछि। अनि म चाहिँ जापान आइसकेँ। कति मान्छेहरूलाई चाहिँ थाहा छैन होला, कति साथीहरूलाई चाहिँ थाहा छैन होला। हुन्छ नि, अब आउने बेला चाहिँ कति भ्लग बनाउँछु भनेर सोचिरहेको थिएँ होइन, तर त्यसमा केही भएन कि, केही नै नभ्याउने कि है। अनि त्यही भएर चाहिँ भ्लग नहालेको। अनि त्यो गाइज होइन, अनि आज चाहिँ ट्याक्क बिहान उठिसक्यो। म आएको चाहिँ 22 तारिकमा आएको होइन म चाहिँ, अनि आज चाहिँ 25 तारिक भइसक्यो। यत्रो दिनपछि भ्लग बनाउनु लाग्यो, किनभने भ्लग बनाउनुको लागि एकदमै टाइमै नहुने होइन, एकदम कम हुन्छ नि। अनि त्यो भएर आज चाहिँ अलिकति अलिकति टाइम निकालेर बनाउँ त भन्ने सोच चाहिँ गरेको होइन, किनभने कन्टिन्यू गर्नु पऱ्यो भनेर चाहिँ सोचिरहेको, तर भने जस्तो हुँदैन हुने क्या। अस्ति अस्ति चाहिँ रेगुलर हाम्रो नि 1:30 बजी चाहिँ स्कुल थियो, आज चाहिँ अलिक चाँडै छ, 9 बजी बोलाएको छ, त्यही भएर हामी चाहिँ 9 बजी स्कुल जानुपर्छ। म चाहिँ भर्खर उठेको, अनि साथी वासरुम गएको छ होइन। आजको भ्लग चाहिँ कहाँदेखि सुरु हुन्छ भन्दाखेरि हाम्रै रुमबाट भिजिट गराइदिन्छु होइन, भिजिट गराइदिन्छु हाम्रो रुमहरू कस्तो छ, अनि टक्क लगाएर त्यो हेरौँ। त्यसपछि हामी स्कुल जानुपर्छ, 9 बज्न लागिसक्यो, 8:30 बजी भयो, ट्याक्क ट्याक्टिक गरेर स्कुल जानुपर्छ है त। सो गाइस फाइनली होइन, रुम भिजिट गराउनु पर्दाखेरि चाहिँ ट्याक्कै यहाँबाट आएर हामी किचन भइहाल्यो, यहाँ सुरुकै रुम हल भनेको होइन। अनि यता फ्रिजर यो छ, अनि त्यसपछि टक्क लगाएर एउटा रुम यता छ होइन। अनि यो चाहिँ साथी सुत्छ यता रुममा चाहिँ, अनि म चाहिँ यता सुत्छु होइन। अब आफ्नो आफ्नै भने जस्तो अहिले चाहिँ। अनि यता चाहिँ मेरो दराज भयो, यो मेरो सामानहरू छ यता होइन। अनि यता चाहिँ साथीको सामानहरू छ। यता चाहिँ हामी चाहिँ खास 3जना बस्थ्यौँ, 3जना भनेर, तर अहिले चाहिँ 2जना मात्र बसिरहेको। अनि यता मुख धुने ठाउँ छुट्टै भयो, यो टोइलेट भइहाल्यो, अनि यो वासिङ मेसिन भयो होइन, ट्याक्क यसमा लुगा धुने हो, त्यही नै हो। रुमको कुरा गर्नु पर्दाखेरि चाहिँ अलिकति राम्रै छ क्या होइन, त्यो हिसाबले चाहिँ। अनि त्यही भएर अलिकति व्यवस्थित पनि छ। खासमा हामी चाहिँ 3जना भनेर आएको, अनि हामी चाहिँ 2जना आइपुगेको छौँ, त्यही भएर एक एकजना सुतेको अहिले चाहिँ यता र यता। अनि एकजना साथी चाहिँ आइपुगेको छैन क्या, अलि ढिला नै हुन्छ होला ऊ चाहिँ आउन, सायद अब 10-12 दिनपछि आइपुग्छ होला भन्ने सुनेको थियौँ। अनि खासमा चाहिँ अब हामी चाहिँ स्कुल जानुपर्छ होइन, 9 बजीदेखि बोलाएको छ आज। अनि 9 बजी बोलाएको कारण चाहिँ अब 8:30 भइसकेको छ। अनि त्यही नै हो गाइस होइन, रुमको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै दामी तरिकाले मिलाइदिएको छ होइन, पैसा पनि अलिकति महँगै छ है तर है त्यो हिसाबले चाहिँ। अनि बाहिरको भ्यू देखाउन सक्छु तपाईँहरूलाई दामी खालको है त। सो गाइस है, अनि बाहिरको चाहिँ भ्यूहरू दामी देख्छ, सिनहरू चिसो लाएर यता आउने त्यस्तो छ, घरै घर है। यता पनि धेरै हल्ला गर्न चाहिँ हुँदैन यहाँ, त्यही भएर चाहिँ है त गाइस। अब सो हामी रुम बस्ने रुम चाहिँ यस्तै, तल गाडी छ, पार्किङहरू ट्याक्क लगाएर दामी खालको भ्यू यसमा पानी परिरहेको छ। अनि आज चाहिँ टक्क लगाएर घाम लागेको छ, जाडो छ है, किनभने हामी यहाँ जापान आएदेखि पानी परेको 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 छ क्या होइन। अनि त्यही भएर आज चाहिँ रोकिएको छ, अनि आज ट्याक्क घाम लागेको छ, त्यो हिसाबले चाहिँ एकदमै घाम चिटिक्क पनि देखेको हो। अनि यहाँ मेन कुरा भनेको जापान आएपछि चाहिँ एकदमै हुन्छ टाइम भनेको टाइमै नहुने के। बिहान उठ्यो भने 1 घन्टा गएको थाहै छैन, के गर्यो के गर्यो, खाने फुर्सद छैन, यता गऱ्यो उता गऱ्यो, टाइमै नहुने हो, एकछिन टाइम हुँदैन है। अब टाइम नभए हो कि म्यानेज गर्नै नसक्ने के, एकछिनमा बिहान उठ्यो स्कुल गयो, यता उता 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 गऱ्यो छैन, एकछिनमा अँध्यारो भइहाल्ने। त्यो हिसाबले अब काम पनि गरेको छैन अहिले त, झन् काम नगर्दा त टाइमै नभ्याउने, काम गर्नु थालेपछि कति के कति के हुने हो थाहा छैन। लुगा लाउँ, त्यसपछि भेटौँ है त ल।
A few moments later.
So guys finally होइन रेडी भइसक्यो, साथी चाहिँ यता ट्याक्क लगाएर रेडी हुँदैछ है। सो गाइस हाम्रो चाहिँ ढिला भइसकेको छैन, अब हामी क्लास जाँदैछौँ, साथीहरू म रुममेट हो मेरो चाहिँ यहाँको। अनि सो गाइस अब के भन्नु यार, त्यहाँ हल्ला गर्नु हुँदैन। ए यता बिर्सिरहेको ल, झन् ढिला भइरहेको ल। सो गाइस होइन अब यस्तै हो, दामी खालको भ्यू देखि सिन देखिरहेको छ आज चाहिँ। ओए ढिला भइसक्यो यार, प्याज कत्रो कत्रो हुन्छ यता त, के हो यार है, यत्रो यत्रो प्याज हुन्छ यार, के गर्नु। बाटो कुरा गर्नु पर्दा यस्तो छ, सब व्यवस्थित के दामी हुन्छ नि यस्तो भ्यू के। सो गाइस चाहिँ धेरै हल्ला गर्नु हुँदैन, तर आफू भने कराउँदै हिँड्नु परिरहेको छ है।
पुलिस आएर ठोक्यो भने छैन। जहाँ पनि यस्तो बगैँचा बगैँचा क्या, बगैँचा त के भन्नु, जहाँ पनि के फोहोर भन्ने चिज के पनि देखेको फोहोर भनेको यस्तो घाँसपात हो। अब यो भनेको नेचुरलै हो क्या, प्लास्टिकहरू भन्ने चिज देख्दै देख्दैन क्या है। अब एउटा दुइटा फाटोफुट्टो भए चाहिँ हो, नत्र त्यस्तै हो क्या। सो गाइस हुन्छ नि, यता जापानमा आउने बेला चाहिँ कति कुराहरू चाहिँ ख्याल गर्नुपर्छ क्या, हुन्छ नि, हरेक क्या हरेक यस्तो हुन्छ नि, गाडीको लाइनदेखि लिएर त्यो यता यता हिँड्नु भने चाहिँ उनीहरूले हुन्छ नि गाडीवालालाई हान्यो भने केही लाग्दैन क्या। अनि नेपालमा हेर्दा हुन्छ नि गाडीलाई रोकेर हिँड्न हुन्छ नेपालमा त, यता तर यस्तो केही हुँदैन कि कोही पनि के कोही पनि। अनि यहाँ भनेको सबैजना सेफ है, एउटा एक हिसाबमा चाहिँ सेफ चाहिँ एकदमै हुँदो रहेछ। र पछाडि कराएको आवाज छ टङ टङ, त्यो चाहिँ अब रेल आउने बेला चाहिँ ट्याक्क गाडीहरू चाहिँ रोक्नको लागि चाहिँ सिग्नल दिएको होइन, त्यो बेला चाहिँ जानु हुँदैन, नत्र भने रेलले उडाइदिन्छ त ट्याक्क लगाएर। फेरि त्यही हो, यता जापानमा उडेर आयो, फेरि यहाँबाट उडेर जान्छ माथि है। त्यही guys.
A few moments later.
So guys हामी चाहिँ स्कुल गएर आइसक्यौँ। अनि ट्याक्क हुन्छ नि बिहान चाहिँ अब हतार हतार भएको थियो होइन, अनि त्यही भएर चाहिँ भ्लग बनाउन पाएन के। कस्तो हुन्छ नि भ्लग बनाउनै आँटै आउँदैन यहाँ त, कोही हल्लै गर्दैन नि त, अनि त्यही भएर हल्ला गर्दैन होइन त। होस् डर लाग्छ यार, कसैले के भनिहाल्यो भने के भन्ने के भन्ने हुन्छ नि त।
अनि जानु सक्दैन।
त्यही त, भाषा खासै राम्रो आउँदैन, अनि के कसैले के भनिहाल्यो कसैले भन्ने कुरा हुन्छ नि त, अनि त्यो भएर अलिकति डर चाहिँ लाग्छ। अनि त्यही भएर खासै भ्लग चाहिँ नबनाएको त्यो हिसाबले पनि। अनि टाइम भनेको त यहाँ त के हो के हो के, उठ्यो अनि एकछिन स्कुल गयो आयो अँध्यारो, केही गर्न नभ्याउने के। सो गाइस अब हामी चाहिँ घर जान्छौँ होइन, खानासाना पकाउँछौँ अनि खानुपर्छ। अस्ति आएको 2 दिनसम्म त भातै खाएन, भात खान पाए पो है, न चामल छ न केही छ केही, न ग्यास छ होइन। अनि चाउचाउ खाएर सुट्यो अस्ति 2 दिन चाहिँ। अनि हामी भात खान थाला चाहिँ हिजोदेखि हो क्या, भातै खान नपाउने यार, यस्तो गाह्रो क्या सुरुमा त यार। के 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 हुन्छ सोचेर आएको जस्तो के पनि हुँदैन रहेछ है। कसम भने सोचेर आएको के पनि हुँदैन, दुःख चाहिँ पाइँदो रहेछ यहाँ चाहिँ कसम भने। अगाडि चाहिँ होइन
बिदामा काम गर्नु भने।
ट्रेनहरू आएर हुन्छ नि त, त्यो ट्रेन आएको कारण चाहिँ गाडीहरू रोकिरहेको छ। आवाज पनि आएर सुनिरह होला ट्वाक ट्वाक कराएको। ट्रेन गयो है त ट्याक्क लगाएर। बिस्तारै आएको छ है। सो गाइस ट्रेन आयो, यसरी आउँछ ट्रेन चाहिँ है, सर चाहिँ बिस्तारै आएको छ। त्यो अझै आइरहेछ के हो। सो गाइस हाम्रो ट्रेन गयो, यस्ताबाट ट्रेन गयो है, यता गइरहेको छ, हामी चाहिँ यता जानुपर्छ टक्क लाएर। सो त्यही नै हो है, गएर खाना बनाउने पकाउने खाने, अब त्यो कता कता हुन्छ। आज कामहरू पनि जानु छ, काम भेटाएको छैन होइन। अनि पैसा ल्याएको पैसा जति सब सकिसक्यो, कति 10 मान ल्याएको थियो होइन, 10 मान भनेको 1 लाख जति, त्यो पैसा भनेको सकिँदा चाहिँ खाना किनेर खाँदा खाँदा यताउता गर्दाखेरि पैसा त एकछिनमा भने, पैसा त यहाँको त होइन, 1 मान भनेको 10,000, 10,000 त केही कामै छैन भने। एकचोटि मार्केट गयो छैन, फर्केर आउनुलाई त मार्केट पैसा सैसा छैन, सायद त्यही हो। 1 मान भनेको त के भने, 1 मान भनेको नेपालको 1000 रुपियाँ जस्तै हो क्या। यता यसरी साइकल चढ्दाखेरि चाहिँ सानो हो कि सानो हुन्छ नि, साइकल चढ्न पाउनु भनेको ठुलो कुरा हो क्या, कर तिर्नु पर्दैन, केही तिर्नु पर्दैन, सस्तो पनि होइन, चाँडै नै पुगिने। अनि एउटा कुरा भनेको होइन, यहाँको के हो भन्दाखेरि कारहरू चाहिँ एकदम सस्तो पाउँदो रहेछ, कार अनि हुन्छ नि बाइकहरू एकदम सस्तो होइन, तर त्यो चलाउने बेला चाहिँ त्यो हुन्छ नि ट्याक्स तिर्ने बेला चाहिँ एकदमै महँगो पर्दो रहेछ। त्यो हिसाबले चाहिँ मान्छेहरू खासै कारहरू चाहिँ चढ्दैन रहेछ, किन्नको लागि चाहिँ एकदम सस्तो क्या। सो गाइस फाइनल हाम्रो रुम चाहिँ आइसकेको छ, यहाँ चाहिँ होइन म देखाइदिन्छु हाम्रो बस्ने रुम चाहिँ। सो गाइस बस्ने चाहिँ यो चाहिँ घर है, यो चाहिँ घर, त्यो रुम बन्द छ, मेरो झ्याल खोलेर राखेको चाहिँ मैले बिहान चाहिँ। सो हामी यताबाट जान्छौँ, जस दामी छ है आजको मौसम यस्तो बबाल भएको छ आम्मामा।
थुप्रो बस्दो रहेछ नि त हाम्रो गाडी।
त्यो त गाडी गाडी छ त, सबै गाडीवाला मात्र बसेर चाहिँ हाम्रोमा त के हो। यस्तै हो। चाहिँ भऱ्याङ भइहाल्यो, टक्क लगाएर यहाँबाट जाने हो, चिची पापा खाने हो भन्थ्यो। यो फुलै फुल छ यार है। त्यो गाइस हामी रुम आइसक्यो होइन, फेरि हल्ला चाहिँ गर्नुहुन्न क्या, मार्छ नत्र।
टाढैबाट ढोकिदियो
साँच्चै यहाँ छ हाम्रो दोस्त भएको न।
यस्तो। चाबी खोइ त?
तिमीलाई होइन।
मामा चाबी यार।
ल गाइस होइन, आजको भ्लग चाहिँ यति नै भयो होइन। अब दिउँसो भने अब पछि अब यताउता जानुपर्छ, कामहरू खोज्नु जानुपर्छ, भ्याउँदैन होइन। योभन्दा बढी लामो भ्लग बनाउनु चाहिँ धेरै लङ बनाएर नि हुन्छ नि, सक्दै भ्याउँदैन कि। अनि त्यो हिसाबले चाहिँ आजको भ्लग चाहिँ यति नै राख्नु पर्ला, किनभने भर्खर आज बनाएको हो। सो आउने दिनमा चाहिँ अझै हुन्छ नि, यो त भर्खर सुरु मात्र गरेको जापान आएपछि, आउने दिनमा चाहिँ दामी दामी खालको हाल्नेछु होइन। सो त्यही नै गाइज, यसरी नै सपोर्ट गरिदिनु, माया गरिदिनु होइन। अनि मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है त। ल ओके गाइज, पछि भेटौँ न नेक्स्ट भ्लगमा। कुर्दै गर्नुहोस् होला होइन, सब्सक्राइब गर्नु। मैले भिडियो हाल्ने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन आउँछ अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। Okay guys, take care, vlog.